नमस्कार, यहाँहरू सबैलाई आजको यस कार्यक्रममा हार्दिक हार्दिक स्वागत। फिनिक्स बुक्सले अहिलेसम्म प्रकाशन गरेका कृतिहरू हेर्दा सस्तो बजार अथवा बजारमा के बिक्री हुन्छ भन्ने भन्दा पनि सामाजिक न्यायका सन्दर्भमा कुन कृतिहरू कसरी लेखिए भन्ने कुरालाई नै विशेष केन्द्रमा राखेर पुस्तकहरू प्रकाशन गर्दै आइरहेको हो। ताली बजाएर सम्मान व्यक्त गरिदिनुहुन्छ भन्ने अनुरोध गर्दछु।
यी हाम्री आमा देशको मुहार छ।
र यो किताब चाहिँ त्यो पहिलो भागका रूपमा आएको रहेछ र बाँकी भागहरू यो किताब पढ्दा, यो किताब पढिसक्दा चाहिँ के लाग्छ भने रामेश दाईको बाल्यकाल मात्रै यसमा छ र युवाकाल र त्यसपछिको अर्को युवा किशोर पछिको अर्को काल चाहिँ आउन बाँकी छ।
म आफूले चाहिँ यो किताबलाई एकदमै पूर्ण किताब भन्छु। जसरी सङ्गीत श्रोता भाइले यसमा भएका केही कमी कमजोरीहरू बताउनुभयो, तर म उहाँको बुबाको कुरामा आउँदाखेरि पनि के चाहिँ भन्छु भने एउटा मान्छेभित्र थुप्रै मान्छेहरू हुन्छन्। ठ्याक्कै हिजोको काल र आजको राजनीतिसँग ठ्याक्कै ठ्याक्कै मेल खाने कुराहरू हुन्छन्। त्यो एकदमै मिठो ढङ्गले आएको छ। अनि बिम्ब र लेखन शैलीगत हिसाबले दाइले पहिलोचोटि किताब लेख्यो भन्दाखेरि त्यो पत्यारै नलाग्ने खालको अभिव्यक्ति शैली छ त्यसमा।
पुस्तक बालापन जीवन मैले पनि 3 दिन अगाडि पाएको थिएँ। सरसर सरसर्ती हेरेँ, हेर्दाखेरि मलाई पढिसकेपछि मलाई के लाग्यो भने ए यो पुस्तक त चाहिँ बाल मनोविज्ञानसँग सम्बन्धित रहेछ, चाइल्ड साइकोलोजी, बाल मनोविज्ञानले भरिपूर्ण भएको पुस्तक मैले भेट्टाएँ।
रामेशको बुवाले पनि घोडाको टिकट दिनुभएको थियो, कति रुपियाँ हो त मलाई याद भएन। त्यो घोडाको टिकट लिइसकेपछि रामेशलाई थाहा भयो मेरो बुवाले घोडाको टिकट दिनुभएको थियो। उसले मलाई भनिरहन्थ्यो, अरूलाई पनि भन्थ्यो, यो घोडा हाम्रो घरमा आउँछ, हाम्रै पर्छ, घोडा चढ्न पाउँछु भनेर रामेशलाई बार बार भनिरहेको थियो। संजोगले त्यो पनि घोडा पनि पऱ्यो। त्यो घोडा रेलको डिब्बामा राखेर गयो भने टनकपुर उतारेर डोटीमा पुग्यो पनि पुग्यो त्यो घोडा।
अवश्य पनि यो एउटा इतिहास पनि हो। यसमा सङ्गीत, राणाकालीन सङ्गीत कस्ता थिए त्यस विषयमा धेरै उल्लेख गरिएका छन्। कतिपय कुराहरू त अहिले प्रकाशमा आएको छ, कति आएकै छैन। यी कुराहरूलाई पनि अनुसन्धान गर्नुको निम्ति सङ्गीत कर्मीहरूले, सङ्गीतको विषय खोज गर्नेहरूले, शोध गर्नेहरूले पनि उहाँहरूले सघाउ पुर्याउनेछ। जे गर्दा पनि देउतै ठुलो फेरि। हाम्रो बाले एकदम देउता पूजा गर्ने, के को लागि भने आफ्नो छोराछोरीहरूको र आफ्नो जागिरको स्वार्थ, छोराछोरीको सुखको निम्ति, त्यो स्वार्थको लागि हाम्रो बाले देउता पूजा गर्नु भने मैले यत्रो भक्ति गरेकै थिएँ, यत्रो धर्म गरेकै थिएँ, किन पुरा भएन भनेर सोद्धाखेरि पण्डितहरूले भक्ति पुगेन कि अझै भन्ने, जसो गरे पनि देउले ठुलो मानिएको छ। पुर्यायो भने ऊ भगवान्, नपुर्याए पनि भक्ति पुगेन फेरि अझै बुझ्नुपर्ने। यो कसको नाटक हो? यो म भएर लेखेको होइन, मेरो समयको विचारहरू, समयका घटनाहरू, यी धेरै कुरा यो किताबमा छ। अघि बहिनीले भन्नुभयो धेरै विषयहरू छन् यसमा। 7 सालमा डोटीमा 7 सालको क्रान्ति भयो। मेरो आमाले गएर म तिनीहरूले गोली आफै लुट्ने अनि चाहिँ मालको सुब्बाले डिठाले बडाकिमले ढुकुटीको धन लुट्यो भनेर झन्डै मारिदिनु भयो। हाम्रो आमाले गएर छाती थापेर पहिला मलाई मार्नुहोस्, त्यसपछि सुब्बा साहबलाई गोली हान्ने हो भने छोराछोरीलाई पनि मार्नुहोस्, तर एक पैसा हाम्रो सुब्बा साहबले चलाएको छैन, लिएको छैन। कोही भन्छन् पातको पानी जस्तो छ यो जिन्दगी, कोही भन्छन् दुई दिनको रामछाया हो जिन्दगी, पातको पानी भए पनि दुई दिने भए पनि यो जिन्दगी हाम्रो खेर नजाओस्, यो जिन्दगी
हाम्रो खेर नजाओस्। बाधा हजार पन्छाउँदै बगिरहने नदी जस्तो, घर बनाउन नभई नहुने ढुङ्गा माटो पानी जस्तो, अविरल बगिरहने सानो तर नभई नहुने यो जिन्दगी हाम्रो खेर नजाओस्, यो जिन्दगी हाम्रो खेर नजाओस्। आँधी बताससँग जुझेर